प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन बीच टेलिफोन वार्ता। रुसले युक्रेनमाथि गरेको आक्रमणका विषयमा कुराकानी। राष्ट्रसङ्घको महासभा अन्तर्गत अल्पकालीन सत्रमा नेपालको सम्बोधन। वार्ता मार्फत दीर्घकालीन राजनीतिक समाधान खोज्न रुस र युक्रेनलाई आग्रह। राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा भएको मतदानमा नेपालको साथ युक्रेनलाई, चीन रुसको पक्षमा उभिँदा भारत तटस्थ। युक्रेनमा रहेका 302 नेपालीलाई सुरक्षित स्थानमा सारियो। किएभमा रहेका सबै नेपालीले युक्रेन छाडे। प्रतिनिधि सभाको बैठक आज। बैठकमा एउटा विधेयक पेश हुने र दुईवटा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश हुने सम्भावित कार्यसूची। नेकपा एमालेको अवरोधका बीच संसदमा महत्त्वपूर्ण कार्य अघि बढाउने सरकारको तयारी। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग पनि प्राथमिकतामा। स्थानीय तहको निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमालेसँग गठबन्धन गर्ने अध्यक्ष ठाकुर भन्छन्, एमालेसँग निरन्तर संवादमा छौँ। एमसीसी अनुमोदन भएपछि माओवादी केन्द्रमा भाड भैलो। अध्यक्ष दाहालले असन्तुष्टि समूहलाई पार्टी छाड्न भनेपछि नारायण काजी श्रेष्ठ सहितका नेताहरू फरक मोर्चाबन्दीको तयारीमा। एमसीसी विरुद्ध आन्दोलनमा रहेका नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सहित विभिन्न 6 दलले विरोधका थप कार्यक्रम ल्याउँदै आन्दोलनका कार्यक्रम सशक्त हुने नेकपा प्रवक्ता विश्वकर्माको दावी। एमाले जनकपुरको विवाद उत्कर्षमा। महासेठ पक्षले गठन गर्यो समानान्तर कमिटी। सहमतिको पहल भइरहेको जिल्ला नेतृत्वको भनाई। वीरेन्द्रनगरमा लगाइएको कर्फ्यू हट्यो। मुख्य बजार क्षेत्रमा निषेधाज्ञा जारी। 5 जना भन्दा बढी भेला हुन रोक। भारतको सिद्धार्थनगर जिल्लामा हुने विधानसभा निर्वाचनको लागि नेपालसँग सिमाना जोडेका रूपन्देही, कपिलवस्तु र नवलपरासीका सीमा नाका 3 दिनका लागि बन्द। निर्वाचनपछि बिहिबार साँझ मात्र खोलिने। महाशिवरात्रिका दिन दर्शनार्थीको भार थेग्न नसकेर पशुपतिनाथ मन्दिर नजिक बागमती नदीमाथिको पुलको पर्खाल भत्कियो। 2 जना घाइते। सेनाले नियन्त्रणमा लिएको 38 वर्षपछि भक्तपुरको रानी पोखरी सर्वसाधारणका लागि खुल्ला। 400 वर्ष पुरानो पोखरीलाई भक्तपुर नगरपालिकाले दियो नयाँ जीवन। मुलुकका पहाडी भूभागमा आज मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। दिउँसो प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा बदली हुने। नेपालमा 60% नागरिकले लगाए कोरोना विरुद्धको पूर्ण मात्राको खोप। 1,75,47,281 जनाले पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयको भनाई। शहीद स्मारक बी डिभिजन लिग आज सुरु। पहिलो दिन आज 3 खेल। उद्घाटन खेलमा झम्सी खेल र श्री भगवती क्लब बीच प्रतिस्पर्धा। नेपाली राष्ट्रिय फुटसल टिमको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिए। अन्तिम चरणको प्रशिक्षणमा रहेका 22 खेलाडीबाट टोली तयार पारिने। प्रिमियर लिग फुटबलमा लेस्टर सिटीले निकाल्यो 8औं जित। माडिसन र भर्डीको खेलमा बर्नले 2-0ले पराजित। म्यान्चेस्टर सिटी र क्रिस्टल प्यालेस एफए कप फुटबलको क्वार्टर फाइनलमा मिडल्सब्रोसँग अतिरिक्त समयमा गोल खाएपछि टटनहाम बाहिरियो। रुसको आक्रमणलाई निस्तेज पार्न युक्रेनी सेनालाई खेलाडीको पनि साथ। रुसी सेनाको आक्रमणमा परी 2 युक्रेनी फुटबलरको निधन। युक्रेनमा मारिएका आफ्ना सैनिकको परिवारलाई क्षतिपूर्ति दिने रुसी सरकारको घोषणा। युद्धमा ज्यान गुमाएका सैनिकका परिवारले 20 लाख रुबल पाउने। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अमेरिकाका राष्ट्रपति जो बाइडेनबीच कुराकानी। सैन्य सहयोग गर्न बाइडेनलाई जेलेन्स्कीको आग्रह। युक्रेनको राजधानी किएभ स्थित टिभी टावरमा रुसी आक्रमण। आक्रमणमा परी 5 जनाको मृत्यु। युक्रेनमाथिको आक्रमणसँगै रसियाको अर्थतन्त्र सङ्कटमा। ब्याजदर 100 वर्ष यताकै उच्च 9.5%बाट बढाएर ब्याजदर 20% पुर्याइयो।